Hello everyone, welcome back छ तपाईँहरूलाई पढ्न बस्छौँ युट्युब च्यानलमा। र आज चाहिँ हामी यो भिडियोमा प्रोसेस अफ इन्भाइरोमेन्टल एनालाइसिस यो टपिक रिलेटेड कुराहरू गर्छौँ। योभन्दा अगाडि नै हामीले इन्भाइरोमेन्टल एनालाइसिसको कन्सेप्चुअल भिडियो बनाएर अपलोड गरिसकेको छ, त्यो भिडियो पनि गएर हेर्नु होला। यो भिडियोको तल डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क पनि म राखिदिनेछु। अब प्रोसेस सुरु गर्नुभन्दा अगाडि हामी थोरै इन्भाइरोमेन्टल एनालाइसिसकै बारेमा थोरै मेमोराइज गरौँ, हामीले के पढेको थियौँ भनेर चाहिँ। इन्भाइरोमेन्टल एनालाइसिस भनेको चाहिँ कुनै पनि बिजनेस इन्भाइरोमेन्टल फोर्सेस होइन, कुनै पनि इन्भाइरोमेन्टल फ्याक्टर जसले चाहिँ बिजनेसमा, बिजनेसको डिसिजनमा, बिजनेसको अपरेसनमा, बिजनेसको म्यानेजमेन्टमा, बिजनेसको रेगुलेसनमा कस्तो कस्तो खालको चेन्जेसहरू ल्याउँछ, कस्तो खालको फ्लक्चुएसन क्रिएट गर्छ होइन, कसरी इन्फ्लुएन्स गर्छ बिजनेसलाई, यो कुरालाई मोनिटर गर्ने, इक्जामिन गर्ने प्रोसेसलाई हामी इन्भाइरोमेन्टल एनालाइसिस भनेको थियौँ। जसले गर्दाखेरि भोलिको दिनमा, भोलिको आजभन्दा 10 वर्ष पछाडि, 20 वर्ष पछाडिको स्ट्राटेजिक प्लानमा पनि कस्तो खालको चेन्ज, पोजिटिभ इम्प्याक्ट कि नेगेटिभ इम्प्याक्ट ल्याउँछ भन्ने कुराहरू इन्भाइरोमेन्टल एनालाइसिसबाट हामी थाहा पाउन सक्छौँ होइन। अब यसैको प्रोसेसको बारेमा कुरा गर्दैछौँ हामी। यहाँ जुन तपाईँले अगाडि फिगरमा देख्न सक्नुहुन्छ, सुरुमा छ स्क्यानिङ होइन, त्यस पछाडि छ मोनिटरिङ छ, अनि छ फोरकास्टिङ छ, त्यस पछाडि छ एसेसमेन्ट। यो चारवटा प्रोसेस चाहिँ हामी अझै थोरै कुरा गर्छौँ यसैको बारेमा। सुरुमा जाउँ स्क्यानिङबाट। अब स्क्यानिङ भनेको this is the first step where the organization collect information about its environment, identify external and internal and external factors, gather data from reports, market trend, news etcetera भनेको छ। स्क्यानिङ भनेको चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस गर्ने फर्स्ट प्रोसेस हो, जसले चाहिँ अर्गनाइजेसनले, कुनै पनि एउटा अर्गनाइजेसनले, बिजनेस कम्पनीहरूले चाहिँ त्यो बिजनेसलाई इन्फ्लुएन्स गर्ने इन्भाइरोमेन्टहरू के के हुनसक्छ भनेर चाहिँ त्यो कुराहरू कलेक्ट गरेर अनि चाहिँ अब्जर्भेसन गर्ने काम गर्नुलाई नै हामी के भन्छौँ, स्क्यानिङ भन्छौँ होइन। त्यो इन्भाइरोमेन्टको बारेमा, त्यो फ्याक्टरको बारेमा चाहिँ पास्ट डाटाहरूलाई एनालाइज गरेर त्यस पछाडि अब्जर्भ गर्ने काम नै हामी के भन्छौँ, स्क्यानिङ भन्छौँ। यो चाहिँ विशेष गरी it focuses on political, economic, social and technological changes होइन। यो कुराहरू चेन्जेस हुँदाखेरि कस्तो खालको इम्प्याक्ट पर्छ त बिजनेसलाई भन्ने कुरालाई अब्जर्भ गर्नु हामी के भन्छौँ, स्क्यानिङ भन्छौँ। यो चाहिँ फर्स्ट स्टेप भयो। त्यसै गरी सेकेन्डमा छ हाम्रो, सेकेन्ड स्टेपमा छ monitoring. In this step the firm continuously observe environmental changes, track trends over time, detect early signal of opportunity and threats, focus on competitors, consumer behavior and policies भन्यो। अब मोनिटरिङ भनेको चाहिँ यस्तो प्रोसेस जसले चाहिँ अब स्क्यानिङबाट थाहा भइसक्यो हामीलाई यो कुन इकोनोमिक सरी इन्भाइरोमेन्टल फ्याक्टरले हाम्रो बिजनेसलाई अलिकति बढी इन्फ्लुएन्स गर्छ भनेर। अब मोनिटरिङले चाहिँ त्यो इन्भाइरोमेन्टल फ्याक्टरलाई कन्टिन्युस अब्जर्भ गर्छ होइन, फलोअप गर्छ, कस्तो खालको चेन्जेसहरू आइरहेछ, त्यो चेन्ज हुँदाखेरि हाम्रो बिजनेसलाई कस्तो खालको इम्प्याक्ट परिरहेछ, पोजिटिभ इम्प्याक्ट परिरहेछ कि, अब पोजिटिभ इम्प्याक्ट भनेको अपर्च्युनिटी क्रिएट गरिरहेछ कि त्यो चेन्जेस भएर, अथवा नेगेटिभ इम्प्याक्ट त्यो कुराले गर्दाखेरि के थ्रेट भइरहेछ, हामीले के कुरा चाहिँ अभोइड गर्नुपर्छ, यो कुराहरू चाहिँ मोनिटरिङबाट थाहा हुन्छ। किनभने मोनिटरिङ भनेको चाहिँ त्यो कुरालाई रेगुलर रूपमा फलोअप गर्ने, कन्टिन्युस अब्जर्भ गर्ने प्रोसेस भयो मोनिटरिङ भनेको। सरी, त्यसै गरी थर्ड प्रोसेस छ हाम्रो फोरकास्टिङ भन्ने छ। अब फोरकास्टिङ भनेको चाहिँ this step involves predicting future changes in the environment, estimate future market condition, predict demand, economic condition and technological change भनेको छ। अब फोरकास्टिङ भनेको चाहिँ आज होइन कि भोलिको दिनमा कस्तो खालको चेन्जेस आउँछ त्यो इन्भाइरोमेन्टल फ्याक्टरले गर्दाखेरि होइन, त्यो इन्भाइरोमेन्टल फ्याक्टरले कस्तो खालको चेन्ज ल्याउँछ भनेर प्रेडिक्ट गर्ने होइन, यस्तो हुन्छ होला भनेर इस्टिमेसन गर्ने भन्छौँ नि हामी। अब यो चेन्जेस आइसक्यो, यो भइसके पछाडि हाम्रो बिजनेसलाई यसले यो तरिकाले अगाडि बढ्छ होला, अब होइन यो गर्नुपर्छ होला भन्ने कुराहरू पोसिबल डिरेक्सन दिने काम गर्छ कसले, फोरकास्टिङले होइन। त्यो यो भनेको चाहिँ एउटा फ्युचर प्रेडिक्सन भनौँ न, फ्युचर प्रेडिक्सन प्रोसेसलाई हामी के भन्छौँ, फोरकास्टिङ प्रोसेस भन्छौँ। त्यसै गरी लास्टमा छ हाम्रो एसेसमेन्ट भनेको छ। एसेसमेन्ट भनेको चाहिँ हामी इभ्यालुएसन भन्छौँ होइन, इभ्यालुएसन गर्नु, आजको दिनलाई र भोलि फ्युचरको दिनमा आउने चेन्जेसहरूलाई इभ्यालुएसन गर्नलाई हामी के भन्छौँ, एसेसमेन्ट भनेर भन्छौँ। The organization evaluate the impact of environmental factors, identify opportunity and threats, Analyze strength and weakness. अब एसेसमेन्ट भनेको चाहिँ आजको दिन करेन्ट सिचुएसन र फ्युचर सिचुएसन, फ्युचरमा आउने चेन्जेसहरू होइन, इन्भाइरोमेन्टल फ्याक्टरमा आउने चेन्जेसहरू र त्यो चेन्जेसले गर्दाखेरि कस्तो खालको इम्प्याक्ट पर्छ त होइन। आजको दिन मात्रै होइन कि भोलिको फ्युचरको स्ट्राटेजिक प्लान 10 वर्ष 20 वर्ष पछाडि पनि आउने स्ट्राटेजिक चेन्जमा, प्लानमा आउने चेन्ज, म्यानेजमेन्टमा आउने चेन्ज होइन। जस्तै अब यहाँ भनेकै छ identify opportunity and threats, current situation र भोलिको फ्युचरको दिनमा आउने चेन्जेसलाई के गर्छ यसले चाहिँ इभ्यालुएसन गर्छ। यो प्रोसेसलाई हामी के भन्छौँ? एसेसमेन्ट भन्छौँ। अब प्रोसेस अफ इन्भाइरोमेन्टल एनालाइसिस भित्र यही कुराहरू, यही चारवटा पोइन्ट रहेको छ। सुरुमा स्क्यानिङ छ, त्यस पछाडि मोनिटरिङ छ, फोरकास्टिङ छ अनि एसेसमेन्ट छ। हामीले सिम्पल रूपमा बुझ्नु पर्दाखेरि हामीले छुटाउन नहुने पोइन्टहरू के के रहेछ भनेदेखि स्क्यानिङ भनेको हाम्रो अब्जर्भेसन भनेर बुझ्छौँ हामी होइन। स्क्यानिङलाई हामी कुनै पनि कुरालाई अब्जर्भ गर्नु होइन, डाटाहरू कलेक्सन गरेर अब्जर्भ गर्ने कामलाई हामी स्क्यानिङ भन्छौँ। त्यस्तै मोनिटरिङ भनेको कन्टिन्युस अब्जर्भेसन, फलोअप गर्नेलाई हामी के भन्छ, मोनिटरिङ भन्छौँ। त्यसै गरी फोरकास्टिङ भनेको प्रेडिक्टिङ फ्युचर चेन्जेस होइन, यस्तो चेन्ज हुनसक्छ भनेर प्रेडिक्ट गर्नु, इस्टिमेसन गर्नुलाई हामी फोरकास्टिङ भन्दो रहेछौँ भने एसेसमेन्ट भनेको चाहिँ आजको सिचुएसन र आउने फ्युचरको चेन्जेसलाई होइन इभ्यालुएसन गर्ने, यो आइडेन्टिफिकेसनलाई होइन नै हामी के भन्छौँ, एसेसमेन्ट भन्दो रहेछौँ। यो कुराहरू छ। अब योभन्दा पछाडि हामी टेक्निक अफ इन्भाइरोमेन्टल एनालाइसिस होइन यो टपिक रिलेटेड कुरा गर्छौँ। आजलाई हामी यो भिडियोलाई यही टपिकमा इन्ड गरौँ है त।